नमस्कार, म ध्रुव प्रसाद सुवेदी, तहसिलदार, 2080 साल असार 24 गतेदेखि यस अदालतमा कार्यरत छु। यो आर्थिक वर्षमा फैसलाहरू एकदम उल्लेख्य सङ्ख्यामा चाहिँ हामीले करिब 70% फर्चुट गरेको अवस्था छ। हामी कहाँ गत आर्थिक वर्षबाट 109वटा दुई वर्ष आएका मुद्दाहरू सरेको थियो भने यस आर्थिक वर्षको चाहिँ सुरुवातमा जम्मा 21 थान मुद्दाहरू, पुरानो मुद्दाहरू जिम्मेवारी सरेको अवस्था छ। त्यो बिचमा धेरै थुन्ना मुद्दाहरू पनि हामीले फर्चुट गऱ्यौँ र 21 थान मुद्दाहरूलाई पनि हामीले क्रमशः सम्भवतः यो भदौ महिनासम्म चाहिँ अन्त्य गर्ने गरी काम कारबाही अगाडि बढाइएको छ। र मुद्दा फैसला गर्ने सन्दर्भमा र फर्चुटमा तीव्रता ल्याउने सन्दर्भमा विभिन्न निकाय, अदालत आफैले मात्रै पनि अगाडि बढ्न नसक्ने अवस्था, सहयोगीहरू जस्तो जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, सरकारी वकिल कार्यालय र अन्य सम्बन्धित चाहिँ पीडित, घाइते र विशेष गरी परीक्षण प्रतिवेदनहरू समयमै नआएको कारणबाट मुद्दाहरूमा फर्चोटमा ढिलाइ भएको अवस्था छ। तथापि हामीले विभिन्न माध्यमबाट उहाँहरूसँग सम्पर्कमा रहेर अनुरोध गरेर परीक्षण प्रतिवेदन लगायतका चाहिँ कागजातहरू झिकाएर जुन पुरानो मुद्दाहरूको फर्चोट सम्पन्न गर्न सकेका छौँ र त्यो कामलाई हामी निरन्तर। क्षतिपूर्तिको सन्दर्भमा इजलासबाट नै फैसला हुँदा विशेष गरी पीडितलाई के कति रकम चाहिँ भराइदिने भनेर स्पष्ट फैसलामा बोलिएको अवस्था हुन्छ। पीडितले तत्काल पाउनुपर्ने अवस्था चाहिँ पाउन सक्ने अवस्था नरहेको, नहुने भन्ने अवस्थामा चाहिँ सीमानहरूबाट नै पछि प्रतिवादीबाट शोध भर्ना गर्ने गरी पीडित राजकोषको सचिवालयबाट नै रकम उपलब्ध गराएर तत्काल पीडितलाई भराइदिनु, पछि प्रतिवादीबाट लिनु भनेर फैसलामा बोलिएको अवस्था छ। त्यसको लागि हामीले सर्वोच्च अदालतमा पत्राचार गरेर सर्वोच्च अदालतबाट रकम निकासा समेत भइरहेको छ, त्यसको कार्यान्वयनको चरणमा छौँ। र फैसलामा नबोलिएको अवस्थामा प्रतिवादीहरू कारागारमा भएको अवस्थामा हाम्रो कानुनी अडचन चाहिँ उनीहरूलाई 6 महिनाभित्र रकम तिर्नको लागि पत्राचार गर्छौँ। यदि 6 महिनाभित्र चाहिँ रकम नतिरेको अवस्थामा थप 10,000 जरिवाना हुन्छ भनेर पनि हामी जानकारी गराउँछौँ। लामो अवधि कैद चाहिँ सजाय तोकिएको व्यक्तिहरूले त्यो पत्राचार गर्दाको अवस्थामा पनि नतिर्दा त्यस किसिमको चाहिँ क्षतिपूर्तिको रकम भराइदिन चाहिँ अलिकति कठिनाइ परेको अवस्था छ। त्यसै गरी अब यसलाई हल गर्नको लागि केही कानुनी बाधा अडचन पनि भोगाउनु पर्ने अवस्था र अर्को यो अपराधको सुरुवातदेखि नै प्रतिवादीहरूको सम्पत्ति रहे नरहेको सन्दर्भमा अनुसन्धान गर्ने निकायबाट तत्काल त्यस्तो सम्पत्ति देखिएमा त्यो सम्पत्ति रोका राखिदियो भने पछि कार्यान्वयनको तहमा पीडितलाई क्षतिपूर्ति रकम भराइदिन चाहिँ सहज हुन जाने अवस्था पनि देखिन्छ।